नमस्कार साथीहरू, यस भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ चार्ट सम्बन्धी सम्पूर्ण जानकारीहरू कताबाट हामीले के के हेर्न सक्छौँ, भोल्युम कता हेर्ने, प्राइस कता हुन्छ र भोल्युमहरूको इएमएहरू, मुभिङ एभरेजहरू अनि त्यो साइडमा भएका सबै मेन्यु अप्सनहरू सबैको बारे चार्ट सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ आज हामी यस भिडियोमा गर्नेछौँ। र कुनै पनि स्टकको, कुनै पनि सेयरको यदि हामी किन्छौँ भने के के हेरेर हामी किन्न सक्छौँ, चार्टलाई हेरेर कसरी कारोबार हामी गर्न सक्छौँ, चार्ट किन हेर्न आवश्यक छ भन्ने कुराहरू चाहिँ हामी यस भिडियोमा गर्नेछौँ। सबभन्दा पहिलो कुरा हामी गर्ने चाहिँ चार्ट हेर्न चाहिँ किन आवश्यक छ भन्दाखेरि चाहिँ चार्ट यदि तपाईहरुले हेर्नुभयो भने तपाईहरु चाहिँ लाइभ बाई सेल भइरहेको क्यान्डलमा चाहिँ हेर्न सक्नुहुन्छ। कुनै पनि स्टकको तपाईहरु चाहिँ ओपनिङ प्राइस र क्लोजिङ प्राइस तपाईहरुले हेर्नु छ भने कुन दिन कति बढ्यो, कुन दिन कति घट्यो, कुन चाहिँ कतिको भोल्युम बनाएको छ, कति भोल्युम आयो, बाइङ प्रेसर थियो, सेलिङ प्रेसर थियो, सबैहरू चाहिँ तपाईहरु चाहिँ चार्टमा हेर्न सक्नुहुन्छ। कुनै पनि स्टकको तपाईहरुले चाहिँ यदि पहिला के भएको थियो, मन्थली के भएको थियो, विकली के भएको थियो भन्ने कुराहरू पनि तपाईहरु चाहिँ त्यो चार्टमा नै हेर्न सक्नुहुन्छ। पहिला कतिमा ओपन भएको थियो, क्लोज कतिमा भयो, कहिले चाहिँ अब त्यसको एजिएम बसेको थियो, बोनस कहिले लिस्टिङ भयो, सबै कुराहरू त तपाईहरुको चार्टमा दिएको हुन्छ। त्यहाँ चाहिँ यदि तपाईहरुले हेर्नुभयो भने त्यहाँ तपाईहरु भेट्न सक्नुहुन्छ। यदि तपाईहरुलाई कुनै पनि चार्टमा कुनै पनि कम्पनीको पछाडिको हिस्ट्री पनि हेर्नु छ भने तपाईहरु चाहिँ गएर यहाँबाट हेर्न सक्नुहुन्छ। बेरिस मार्केटमा कति प्राइस थियो र अहिले कति प्राइस छ, एभरेजमा कति प्राइस छ, तपाईहरु चाहिँ सबै कुराहरू चाहिँ यहाँ चार्टमा हेर्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ ओपनिङ, हाई, क्लोज, लो सबै चाहिँ तपाईहरुको कति पर्सेन्टले बढ्यो घट्यो सबैहरू तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। कति दिनलाई चाहिँ यो इएमएले मुभिङ एभरेजले कति दिनको कतिलाई रेस्पेक्ट गरिरहेको छ, कति दिनको तल माथि आयो, तपाईँ यहाँ गएर चाहिँ डेली पनि हेर्न सक्नुहुन्छ, मिनेटमा पनि हेर्न सक्नुहुन्छ, आवरली, विकली सबै हेर्न सक्नुहुन्छ। यदि इन्ट्राडे कारोबार यदि नेपालमा यहाँ चाहिँ आयो भने तपाईहरु चार्ट हेर्नै पर्छ र तपाईहरुले त्यतिखेर सिक्नुभन्दा चाहिँ तपाईहरु चाहिँ अहिले सिकेको राम्रो। अहिले सिकेर यदि तपाईहरु चार्टलाई हेरेर फलो गरेर कारोबार गर्नुभयो भने धेरै घाटा कम हुने चाहिँ चान्स बढी हुन्छ। त्यसैले तपाईहरु चाहिँ चार्ट हेर्न चाहिँ सिक्नै पर्छ। सेयर मार्केटमा यदि कारोबार गर्नुहुन्छ भने पछाडिको हिस्ट्रीहरू पनि हेर्नुपर्छ। त्यसको कारणले चाहिँ तपाईहरु चाहिँ चार्ट हेर्नै पर्छ, चार्ट हेर्न चाहिँ सिक्नुपर्छ तपाईहरुले। चार्ट हेर्नुको अर्को फाइदा के छ भन्दाखेरि चाहिँ यदि चार्टमा भोल्युम बढिरहेको छ, कुनै पनि स्टकलाई यदि कसैले खेलाइरहेका छन्, खेलाडीहरूले बढाइरहेका छन् भने त्यहाँ पनि तपाईहरु चाहिँ भोल्युममा त्यहाँ चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ। अब मानिलिउँ कुनै दिन चाहिँ भोल्युम जस्तै कि अब धेरै नै भोल्युम आएको छ, सेलिङ आयो कि बाइङ आयो भने बाइङ प्रेसर सेलिङ प्रेसर चाहिँ कसरी चिन्न सक्नुहुन्छ तपाईँ? त्यहीँ चार्टमा गएर नै तपाईहरु हेर्न सक्नुहुन्छ। सबै कुरा चार्टमा भएकाले यदि कसैले अपरेटरहरूले, खेलाडीहरूले कुनै पनि स्टकलाई प्राइसलाई अप गर्दैछन् भने पनि तपाईहरु सबै कुराहरू चाहिँ चार्टमा नै आएर हेर्न सक्नुहुन्छ। चार्टमै सब कुरा आइसकेको हुन्छ। कुनै पनि खेलाडीले कुनै पनि स्टकलाई बढाएको छ भन्दाखेरि त्यो चाहिँ चार्टमा हामी हेर्न सक्छौँ। जस्तै हामी मानिलिउँ डेभलपमेन्ट ब्याङ्कको तपाईँहरू कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा कति चलखेल भएको हामीले न्युजमा सुनेका थियौँ। डेभलपमेन्ट ब्याङ्कको यहाँ हेर्नुभयो भने कति ठुलो ठुलो भोल्युमहरू आएको छ। यहाँ चाहिँ तपाईँहरू चाहिँ खेलाडीहरूले कुन स्टकलाई कति माथि लए, कुन सेक्टरले माथि लए भन्ने कुराहरू पनि त्यही चार्टमा नै हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ कुनै पनि स्टकको प्राइसलाई उचालेर फल्स ब्रेकआउट गराएर, फल्स ब्रेकआउट डाउन गराएर खेलाडीहरूले चाहिँ किन्ने प्रयास पनि गरिरहेका हुन्छन्। त्यतिखेर यदि तपाईँहरूले टेक्निकल एनालाइसिस सिक्नु भएको छ भने वा चार्ट हेर्न सिक्नु भएको छ भने, चार्टमा तपाईँहरूले ज्ञान छ भने त्यतिखेर चाहिँ तपाईँहरू चाहिँ बच्न सक्नुहुन्छ, घाटाबाट पनि बच्न सक्नुहुन्छ र नाफा कमाउने मौका पनि तपाईँहरूलाई हुन सक्छ। त्यसै कारणले चार्ट हेर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यदि कुनै पनि स्टक यदि मानिलिउँ लिमिटेड रेन्जमा नै कारोबार भइरहेको छ भने तपाईँहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मानिलिउँ यहाँ हेर्न सक्नुहुन्छ नेभिल चाहिँ कति दिनदेखि कन्सोलिडेट भएर बसिरहेको छ एउटै लाइनमा, तपाईँ हेर्न सक्नुहुन्छ 1200देखि 1250देखि 1300को बिचमा कति दिनदेखि कन्सोलिडेट भएर बसिरहेको छ। यस्तो यस्तो तपाईँहरू कुराहरू चाहिँ अब यदि तपाईँहरू चार्ट हेर्न आउँदैन भने तपाईँहरू चाहिँ कसरी थाहा हुन्छ कि नेभिल चाहिँ एउटै लाइनमा बसिरहेछ, एकै एभरेज एउटा बक्स बनाएर कारोबार गर्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा हुँदैन। यतिकै तपाईँहरू कहाँ गएर के गरेर चाहिँ एनालाइसिस गर्नुहुन्छ। त्यसैले तपाईँहरूले चार्ट यदि हेर्नुभयो भने, यदि सेयर मार्केटमा कारोबार गर्नुहुन्छ भने चार्ट हेर्न सिक्नुभयो भने धेरै घाटा हुने कम चाहिँ चान्स धेरै कम हुन्छ। त्यसैले तपाईँहरू चाहिँ चार्ट हेर्न सिक्नुपर्छ। अब हामी कुरा गर्छौँ चार्ट चाहिँ कसरी हेर्ने र सुरुदेखि म तपाईँहरूलाई बताउने छु कहाँ कहाँ गएर हामी चाहिँ के के गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ म बताउने छु। सबभन्दा पहिला यदि तपाईँहरू चाहिँ मैले चाहिँ मेरो लगानीको चार्ट लिएको छु, पेड अप चार्ट लिएको छु, त्यसै कारणले चाहिँ म मेरो लगानीको यस भिडियोमा देखाउन गइरहेको छु। मेरो लगानीमा यदि तपाईँहरूले लगइन गरिसक्नु भएको छ भने त्यसपछि यहाँ चाहिँ ड्यासबोर्ड आउँछ। ड्यासबोर्डमा तपाईँहरू चाहिँ डाटा एनालाइटिक्समा गएर let's go click गर्नुपर्छ। यसो गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो एउटा इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ नेप्सेको मार्केट बढिरहेको घटिरहेको लाइभ चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ हामी meter, greed meter, fear and greed meter चाहिँ हामी यहाँ हेर्न सक्छौँ। तपाईँ यहाँ गएर चाहिँ सेक्टर वाइज पनि यहाँ हेर्न सक्नुहुन्छ कसको के भइरहेछ, ग्रिड मिटरहरू चाहिँ फियर एन्ड ग्रिड मिटर यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी यदि चार्टलाई हेर्न चाहन्छौँ भने सबभन्दा पहिला हामी के गर्छौँ, यहाँ टेक्निकल एनालाइसिस भनेर लेखिएको छ, यहाँ हामी क्लिक गर्छौँ र एडभान्स चार्टमा हामी गइहाल्छौँ। यसरी गरिसकेपछि तपाईँहरूको अगाडि चाहिँ यो चार्ट खुल्नेछ, यहीँबाट सबै कुरा हामी हेर्न सक्छौँ। तपाईँ यहाँ चाहिँ कम्पनीको नाम हामी यहाँ कुनै पनि कम्पनीको नाम हाल्नु पऱ्यो भने तपाईँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। म चाहिँ कामना सेवा विकास ब्याङ्क लिमिटेडको हाल्छु र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कामना सेवा विकास ब्याङ्कको चार्ट खुलिसकेको छ। अब यो चार्टमा चाहिँ यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरिया चाहिँ प्राइसको रहेको छ। तपाईँहरू हेरेर चाहिँ घटबड पनि यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ भल्युम रहेको छ। भल्युममा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यसलाई क्लिक गर्नुभयो भने यहाँ चाहिँ भल्युमहरू तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कति सेलिङ प्रेसर आएको थियो, यहाँ पनि कति सेलिङ प्रेसर आएको छ, यहाँ पनि कति सेलिङ प्रेसर आएको छ, यहाँ चाहिँ हेर्नु बाइङ कति धेरै आएको छ। यसो कुराहरू चाहिँ तपाईँहरू चाहिँ चार्टमा हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चार्ट चलाइराख्नु भएको छैन भने तपाईँहरू कसरी थाहा हुन्छ कि आज बाइङ त्यो पहिला कति कुन दिनमा बाइङ कुन दिनमा सेलिङ आएको थियो भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा हुँदैन। त्यसैले चार्ट हामी चाहिँ हेर्न सिक्नुपर्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यहाँ तल चाहिँ यो डेट दिएको छ, यो सबै डेट हो। यदि तपाईँहरू चाहिँ पुरानो एकदम हिस्ट्री पनि हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ, डेटमा जानुहुन्छ यहाँ चाहिँ, अनि त्यसपछि गएर चाहिँ यहाँ तपाईँहरू चाहिँ यसलाई यसो यदि यसरी गर्नुभयो भने तपाईँहरूको अगाडि चाहिँ पुरै पुरानोमा कति थियो तपाईँहरूको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, पुरानोमा कति प्राइस थियो भन्ने सबै कुराहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरूले यसलाई जुम पनि गर्न चाहनुभयो भने जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामी यो प्राइस हिस्ट्रीलाई पनि यो क्यान्डलहरू चाहिँ हिस्ट्रीमा गएर पनि हेर्न सक्छौँ। त्यसै गरी अब हामी यतातिर कुरा गर्छौँ भने यो चाहिँ डिलिटको अप्सन यहाँ दिएको छ, यो खासै तपाईँहरूलाई चाहिँ काम लाग्दैन। यहाँ चाहिँ प्लस, यो यहाँ यदि प्लसमा क्लिक गरेर तपाईँहरू चाहिँ यदि यहाँ चाहिँ यसो यसरी गर्नुहुन्छ भने यहाँ चाहिँ जुम भइहाल्छ। फेरि यहाँ माइनस गर्नुभयो भने जस्ताको त्यस्तै भइहाल्छ। यो चाहिँ अप्सनहरू जुन छ, यो चाहिँ अप्सनहरू तपाईँहरूको ट्रेन्ड लाइन तान्नु पर्यो, जस्तै कि यसरी ट्रेन्ड लाइन हामी भन्छौँ धर्के धर्के भनेर तपाईँहरू चाहिँ फेसबुकमा सुन्नुभएको होला, युट्युबमा सुन्नुभएको होला, यो धर्का धर्का तान्ने यही हो, यही अप्सन हो। त्यसै गरी तपाईँहरू यदि यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ गएर डिलिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै अप्सनहरू दिएका हुन्छन्। तपाईँहरू चाहिँ यदि बिस्तारै बिस्तारै चार्ट सम्बन्धी कुराहरू अब टेक्निकल एनालाइसिस सिक्दै जानुभयो भने यहाँबाट चाहिँ तपाईँहरू चाहिँ गएर चाहिँ यो कुनै पनि मेन्युहरू यदि तपाईँलाई चाहियो भने तपाईँहरू युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ टेक्स्ट हामी लेख्न सक्छौँ, कुनै पनि ठाउँमा यहाँ टेक्स्टहरू लेख्न सक्छौँ। चार्ट हेर्नु मतलब यहाँ चाहिँ सबै कुराहरू, सबै थोकका कुराहरू तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ चाहिँ तपाईँहरू चाहिँ कुनै पनि स्टकको नाम हाल्न सक्नुहुन्छ। त्यसै गरी यदि हामी नाम हालेर क्लिक गर्छौँ भने यसरी हामी चाहिँ कुनै पनि स्टकको हामी हेर्न सक्छौँ, क्यान्डलहरू कुन दिन ओपनिङ क्लोजिङ भएको छ, यहाँ चाहिँ भोल्युमहरू हेर्न सक्छौँ। त्यसै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ भोल्युममा चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति भोल्युम आएको थियो भनेर यहाँ हेर्न सक्नुहुन्छ। यो नेभिल ब्याङ्कको यो लास्ट डे कारोबार जुन थियो बिहिबारको 41,771 वटा सेयरको कारोबार भएको छ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ दिएको छ, रेन्ज दिएको छ, कति रेन्जसम्म कारोबार भएको छ हजारमा दिएको छ, यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ हामी क्यान्डलमा पनि हेर्न सक्छौँ, बारमा पनि हेर्न सक्छौँ। त्यसै गरी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाई स्क्रिन एसीमा पनि हामी हेर्न सक्छौँ। त्यसै गरी यदि तपाईँहरू यहाँ चाहिँ लाइन वाइज हेर्न चाहनुहुन्छ लाइनमा पनि हामी हेर्न सक्छौँ। यहाँ चाहिँ तपाईँहरू चाहिँ जुन तपाईँलाई मनपर्छ त्यो चाहिँ तपाईँहरू यहाँ छानेर हेर्न सक्नुहुन्छ। तर म त तपाईँहरूलाई रिकमेन्ड के गर्छु भन्दाखेरि चाहिँ क्यान्डल चाहिँ रिकमेन्ड, क्यान्डल स्टिकले चाहिँ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। त्यसै गरी यहाँ डे छ, यहाँ तपाईँ 1 मिनटको पनि चार्ट हेर्न सक्नुहुन्छ, तपाईँ यहाँ 5 मिनटको पनि चार्ट हेर्न सक्नुहुन्छ। 5 मिनटमा पनि त्यसमा पनि अब आधी घन्टाको पनि तपाईँ चार्ट हेर्न सक्नुहुन्छ। आधी घन्टामा कति बाइङ प्रेसर थियो, सेलिङ प्रेसर थियो, यो एउटा क्यान्डल चाहिँ आधी घन्टाको हो। त्यसै गरी हामी एक दिनको हेर्न चाहेको भने यहाँ चाहिँ 1 डेको हामी क्लिक गर्न सक्छौँ र यो एक दिनको एउटा क्यान्डल हो। त्यसै गरी यदि हामी यहाँ 2 डेजको गऱ्यो भने 2 दिनको चाहिँ यो एउटा क्यान्डल हो। त्यसरी चाहिँ हामी बुझ्नुपर्छ। त्यसै गरी मन्थली पनि हामी यहाँ हेर्न सक्छौँ। मन्थली नेभिलमा के भइरहेको छ भन्दाखेरि चाहिँ मन्थलीमा यो मन्थ पनि यही रेन्जमा कारोबार भएको थियो, यो मन्थ पनि यही रेन्जमा कारोबार, यो अहिलेसम्म चाहिँ 3-4 महिनादेखि एउटै रेन्जमा चाहिँ नेभिलको कारोबार भइरहेको चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ हामी चार्टहरू हेर्न सक्छौँ। त्यसै गरी यो इएमए यो जुन छ इएमए 5 दिन 20 दिन, यो चाहिँ तपाईँहरू यदि टेक्निकल एनालाइसिस क्लास गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँहरू बुझ्न सक्नुहुन्छ। त्यसपछि इएमए लगाएर अब कुनै पनि इन्डिकेटरहरू लगाएर चाहिँ काम गर्न सक्नुहुन्छ।
यदि तपाईहरु चाहिँ कुनै पनि यो चार्टमा जस्तै कि तपाईहरु केही ट्रेन्ड लाइनहरु खिच्नुभयो, तपाईहरुले यदि चाहिँ टेक्निकल एनालाइसिस तपाईहरुले सिक्नु भएको छ, यहाँ चाहिँ केही इन्डिकेटरहरु लगाउनु भयो र तपाईहरु चाहिँ केही यहाँ चाहिँ तपाई यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ केही लगाएर देखाउँछु तपाईहरुलाई। त जस्तै कि अब तपाई चाहिँ यहाँ आफ्नो एनालाइसिसको हिसाबले केही गर्नुभयो र त्यसपछि चाहिँ तपाई के गर्न सक्नुहुन्छ, यो चार्टलाई यहाँ गएर सेभ पनि गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि तपाईहरु चाहिँ यहाँ कुनै पनि दिन तपाईहरुको एनालाइसिस मिलेको छ कि छैन, कुनै पनि दिन चाहिँ तपाईहरुको प्राइस यदि वाच लिस्टमा राख्नु भएको छ भने त्यहाँ आएको छ कि छैन भन्ने कुराहरू पनि तपाईहरु चाहिँ यहाँ गएर यहाँबाट कुनै पनि लोड चार्ट लेआउटमा गएर तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। मैले नेभिल सेभ गरेको थिएँ, यहाँ नेभिल फेरि यहाँ तपाईहरुले क्लिक गर्नुभयो भने त्यो चार्ट चाहिँ फेरि पुरानो तपाईको खुलिहाल्छ। यसरी चाहिँ तपाईहरु गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईहरु चाहिँ कुनै कम्पनीको यो नेभिल कम्पनीसँग चाहिँ के अरे कम्पेयर गर्न सक्नु चाहनुहुन्छ भने यहाँ चाहिँ कम्पेयरमा क्लिक गरेर र कुनै पनि कम्पनीको जुन कम्पनीसँग तपाईहरु चाहिँ कम्पेयर गर्नुहुन्छ त्यहाँ चाहिँ एनआइसी एसिया मानिलिउँ मलाई कम्पेयर गर्नु छ भने तपाई यहाँ क्लिक गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ माथिको नेभिलको भइहाल्यो र तलको चाहिँ एनआइसी एसियाको भइहाल्यो। एनआइसी एसिया पनि सेम टु सेम त्यही रेन्जमा कारोबार गरेको हामी बुझ्न सक्छौँ। दुइटै चाहिँ एउटै गतिमा कारोबार गरिरहेको चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ तपाईहरु कम्पेयर पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हामी इन्डिकेटर लगाउनु छ भने इन्डिकेटरमा गएर मानिलिउँ मलाई चाहिँ म्याक्डी लगाउनु छ। अब म्याक्डी इन्डिकेटर तपाईहरु चाहिँ यसको बारेमा जान्नुहुन्छ भने तपाईहरु चाहिँ युट्युबमा गएर सर्च गर्नुभयो भने धेरै भिडियोहरू तपाईहरु भेट्न सक्नुहुन्छ। म म्याक्डी क्लिक गरिदिन्छु। यदि क्लिक गर्दैमा तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ म्याक्डीको इन्डिकेटर चाहिँ यहाँ खुलेको छ र तपाईहरु यहाँ चाहिँ यसलाई जुम गर्नु छ भने यसरी यहाँ क्लिक गर्नुभयो भने तपाई यहाँ हेर्न सक्नुहुन्छ। नेभिलमा चाहिँ अब चाहिँ बाई सिग्नल जेनेरेट हुन लागेको चाहिँ हामी बुझ्न सक्छौँ। यहाँ चाहिँ म्याक्डीको सबै इन्डिकेटरको आफ्नो आफ्नो एउटा छुट्टा छुट्टै थ्योरी रहेको छ। तपाईहरु चाहिँ कुनै पनि इन्डिकेटर लगाउन चाहनुहुन्छ भने पहिला त्यसको बारेमा अध्ययन गर्नुहोला, त्यसपछि चाहिँ गएर चाहिँ कारोबार इन्डिकेटरले आफ्नो आधार मानेर कारोबार गर्नुहोला। यसरी चाहिँ इन्डिकेटर पनि तपाईहरु लगाउन सक्नुहुन्छ। र यहाँ चाहिँ सो अनएडजस्टेड भनेको छ, यो एडजस्ट भएर चाहिँ आएको छ, यो एडजस्टेड छ। अब मानिलिउँ भोलिपल्ट कुनै पनि कम्पनीले बोनस दिन्छ वा राइट सेयर दिन्छ, त्यसपछि चाहिँ त्यो त अब चार्टमा चाहिँ अब माथि प्राइस हुन्छ, त्यसपछि एडजस्ट प्राइस त एडजस्ट हुन्छ, एडजस्ट भएपछि त्यसपछि चाहिँ फेरि चार्टमा त यताउति हुन्छ। त्यसै कारणले चाहिँ अनएडजस्टेड एडजस्टेड देखाएको छ। मानिलिउँ म यहाँ अनएडजस्टेडमा क्लिक गर्छु, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँसम्म चाहिँ नेभिलले बोनस दिएको थियो, त्यसपछि अचानक चाहिँ यहाँ झरेको छ, त्यसपछि चाहिँ कारोबार भइरहेको छ र अहिले चाहिँ यहाँ रहेको हामी बुझ्न सक्छौँ। अब यसलाई नै एडजस्टमा यदि एडजस्ट प्राइसलाई सेयर के अरे बोनस सेयरसँग एडजस्ट गरिदिन्छन्, त्यसैले चाहिँ यहाँ फेरि सो एडजस्टेडमा यदि क्लिक गऱ्यो भने त्यो चाहिँ बोनस दिएको चाहिँ हराइहाल्छ र त्यसपछि चाहिँ चार्ट नै एडजस्ट भएर आउँछ। यसलाई नै हामी सो एडजस्टेड र अनएडजस्टेड हामी बुझ्न सक्छौँ। कुनै कम्पनीले चाहिँ राइट सेयर, बोनस सेयर र केही पनि दियो भने, क्यास डिभिडेन्ड सबैहरू केही दियो भने त्यसपछि प्राइस एडजस्ट हुन्छ। प्राइस एडजस्ट भइसकेपछि चार्टमा पनि एडजस्ट हुन्छ। त्यसै कारणले चाहिँ यहाँ चाहिँ तपाईँ हेर्नुभयो भने एचआइडिसिएलको तपाईँ रिसेन्टमा हेर्नुभएको होला, एचआइडिसिएलको राइट सेयर दिएको थियो र प्राइस एडजस्ट भएको थियो। तब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ काहीँ देख्दैन। त्यसैले यदि तपाईँलाई हेर्नु छ भने यहाँ अनएडजस्टेडमा क्लिक गर्नुभयो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँसम्म लास्ट बुक क्लोज डेट थियो, यहाँ चाहिँ प्राइस यहाँसम्म थियो, कति 585सम्म यसको प्राइस गएको थियो, त्यसपछि त्यसको चाहिँ प्राइस एडजस्ट भयो र यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ 359मा आएर प्राइस एडजस्ट भएर अहिले चाहिँ कारोबार भइरहेको हामी बुझ्न सक्छौँ। यसरी चाहिँ एडजस्टेड नन एडजस्टेड पनि हामी हेर्न सक्छौँ। त्यसै गरी यदि तपाईँहरूलाई कुनै पनि चार्ट, यो चार्टमा केही गर्नु छ भने, केही लेख्नु छ भने तपाईँ यहाँ यो अप्सनलाई सिलेक्ट गर्नुहुन्छ। त्यसपछि त तपाईँहरू चाहिँ यहाँ यसरी जे पनि अब यदि तपाईँहरूलाई बनाउन मन लाग्यो, लेख्न मन लाग्यो भने तपाईँहरू चाहिँ लेख्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। कन्ट्रोल जेड गर्नुभयो भने यो अन्डो हुन्छ, कन्ट्रोल why गर्नुभयो भने तपाईँको चाहिँ रिडो हुन्छ। यसरी चाहिँ तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जुन सर्कल छ यो प्लस यो जुन म यसरी गरिरहेको छु, यदि तपाईहरुले यसलाई चाहिँ मिलाउनु छ, मोटो गर्नु छ भने तपाईहरु के गर्न सक्नुहुन्छ, यहाँ सेटिङमा जान सक्नुहुन्छ। त्यसपछि चाहिँ एपियरेन्समा जानुहुन्छ, त्यसपछि यहाँ क्रस हेयर भनेर दिएको छ, यहाँ चाहिँ तपाईहरु जहाँ गएर यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ dotted line, dashed line, line जुन तपाईहरुलाई चाहिएको छ। अहिले चाहिँ लाइनमा मेरो रहेको छ, म चाहिँ डटेड लाइनमा क्लिक गर्छु। त्यसपछि ओके क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ कस्तो थियो अघि चाहिँ सिधा लाइनमा थियो, अहिले चाहिँ डट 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 भएर चाहिँ हामी यहाँ हेर्न सक्छौँ। यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यसै गरी यो जुन लाइन रहेको छ यो चाहिँ क्लोजिङ प्राइस रहेको छ जुन स्टक हो, हरेक दिनको चाहिँ एउटा क्यान्डल भनेर हामी बुझ्न सक्छौँ। यो म इएमएललाई हटाइदिन्छु पहिला, यो चाहिँ इन्डिकेटर नै हो, यसलाई हामी हटाइदिन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यसलाई जुम गरेर पनि तपाईँहरू यहाँ यसरी गरेर पनि हेर्न सक्नुहुन्छ। हरेक दिनको एउटा क्यान्डल हो, यो चाहिँ स्याडो हो, यो चाहिँ रातोमा चाहिँ तल क्लोजिङ हुन्छ र माथि ओपनिङ हुन्छ, हरियोमा चाहिँ माथि ओपनिङ र तल के अरे हरियोमा चाहिँ तल ओपनिङ माथि क्लोजिङ हुन्छ र यो चाहिँ स्याडो हामी बुझ्न सक्छौँ। हरेक दिनको एउटा क्यान्डल भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ तपाईँहरू चाहिँ चार्टलाई बुझ्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँहरू चाहिँ सेक्टर वाइज चार्ट हेर्नु छ भने त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला म चाहिँ ब्याङ्किङ सेक्टरको चाहिँ यहाँ चाहिँ फेरि फेरि के लेख्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ ब्याङ्किङ इन्डेक्स भनेर लेख्नु भने यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्किङ आएको छ र ब्याङ्किङ चाहिँ यहाँ हेर्न सक्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ हरेक दिनको एउटा क्यान्डल हामीले डेमा सिलेक्ट गरेर राखेका छौँ, त्यसैले यहाँ हरेक दिनको एउटा क्यान्डल छ। ब्याङ्किङको इन्डेक्स चाहिँ 1923.05 मा गएर क्लोज भएको छ, माथि यहाँसम्म गएको थियो, यो दिन चाहिँ सेलिङ रहेको छ। अब बाइङ प्रेसर र सेलिङ प्रेसर कसरी बुझ्ने भन्दा चाहिँ योभन्दा पहिला चाहिँ मैले भिडियो हालिसकेको छु, त्यहाँ गएर तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। धेरै जस्तो मान्छेले के भन्छन् भने यो हरियो भनेको बाई, रातो भनेको सेल, तर यहाँ हेर्न सक्नुहुन्छ यो क्यान्डलमा चाहिँ सेलिङ प्रेसर रहेको छ, बाइङ होइन, यहाँ चाहिँ सेलिङ प्रेसर रहेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसैले तपाईँहरू चाहिँ केही टेक्निकल एनालाइसिस हल्का भने सिक्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ चार्टमा हेरेर तपाईँहरूलाई थाहा हुन्छ आज बाइङ थियो, सेलिङ थियो, आज बाई किन्ने मौका थियो, बेच्ने मौका थियो भन्ने कुरा चाहिँ तपाईँहरू त्यहाँ हेर्न सक्नुहुन्छ। आज किनेका छन्, बेचेका छन् भनेर कुराहरू पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी भल्युम पनि हेर्नुभयो भने भल्युममा चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ हिजोको भन्दा जुन दिन हाम्रो कारोबार बन्द आज भएको छ बिहिबार, त्यसको भन्दा बुधबार भन्दा बिहिबार चाहिँ भल्युम धेरै आएको चाहिँ हामी बुझ्न सक्छौँ, तर त्यहाँ सेलिङ प्रेसर रहेको चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ यो ब्याङ्किङ इन्डेक्सले चाहिँ यो रेन्जमा भएर चाहिँ कारोबार गरिरहेको हामी बुझ्न सक्छौँ। यसरी चाहिँ तपाईँहरू चाहिँ एनालाइसिस पनि गर्न सक्नुहुन्छ। म ब्याङ्किङ सेक्टर चाहिँ यो बक्समा चाहिँ कारोबार गरिरहेको र यहीँबाट फर्किन सक्ने पनि आशंका हामी हेर्न सक्छौँ। तपाईँहरू चाहिँ अब टेक्निकल एनालाइसिस सिक्दै जानुभयो भने त्यसै चाहिँ तपाईँहरू चाहिँ अनुमान लगाएर पनि कारोबार गर्न सक्नुहुन्छ। यहाँ गएर मुभिङ एभरेजहरू, म्याकडी, अनि तपाईँ आरएसआई, त्यसै गरी चाहिँ तपाईँहरू इचिमोकु क्लाउड, त्यसै गरी चाहिँ धेरै स्ट्राटेजीहरू छ। तपाईँहरू चाहिँ हेरेर त्यो सबै इन्डिकेटरहरू हेरेर अध्ययन गरेर अनि तपाईँहरू चाहिँ कारोबार गर्न सक्नुहुन्छ। यहाँ गएर सेक्टर वाइज पनि तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु डेभलपमेन्ट ब्याङ्कको सेक्टर तपाईँहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ 4360.33मा क्लोजिङ भएको छ। यो दिन चाहिँ बाइङ प्रेसर आएको चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ तपाईँहरू यी चार्ट हेर्दै जानुभयो भने बिस्तारै बिस्तारै तपाईँहरू चाहिँ चार्ट हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हरियोको जुन छ त्यो चाहिँ बाइङ प्रेसर रहेको छ, रातोको जुन चाहिँ सेलिङ प्रेसर रहेको छ 90% केसमा बुझ्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ अब रातोमा कसरी चिन्ने बाइङ प्रेसर र हरियोमा कसरी चिन्ने सेलिङ प्रेसर भन्नको लागि तपाईँ मेरो पुरानो भिडियो हेर्नु होला, योभन्दा पहिलाको, त्यहाँ चाहिँ तपाईँहरू भेट्न सक्नुहुन्छ र बाइङ प्रेसर सेलिङ प्रेसर सम्बन्धी कुराहरू पनि भेट्न सक्नुहुन्छ। त्यसै गरी मैले यसमा अब कुनै पनि कम्पनीको सेयरको चार्ट कसरी हेर्ने बताइसकेँ, त्यसै गरी चाहिँ कुनै पनि सेक्टरको कसरी चार्ट हेर्ने पनि कुराहरू पनि बताइसकेँ। त्यसै गरी अब हामी चाहिँ नेप्सेको हेर्छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ नेप्से यहाँ क्लिक गर्नुभयो भने नेपाल स्टक एक्सचेन्जको चाहिँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ हरेक दिनको एउटा क्यान्डल रहेको छ, यहाँ चाहिँ भल्युमहरू रहेको छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चार्ट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला यहाँ चाहिँ कति भल्युम 25 खर्ब के अरे 18-19 खर्बको कारोबार भइरहेको थियो र अचानक चाहिँ भल्युमहरू खस्दै गएको चाहिँ हामी बुझ्न सक्छौँ। तपाईँहरू चाहिँ यहाँ कतिको कारोबार भइरहेको थियो तपाईँहरूको दिमागमा नबस्न सक्छ, तर तपाईँहरू चार्टमा गएर हेर्नुभयो भने पुरै तपाईँहरूको हिस्ट्री चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ आफ्नो स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। अब यसमा पनि भल्युम सम्बन्धी पनि धेरै जानकारीहरू लिनुपर्छ तपाईँहरूले। भल्युम मार्केट बढ्यो, भल्युम घट्यो भने के हुन्छ, त्यस्तो कुराहरू चाहिँ यसपछि भिडियो मैले हाल्नेछु, त्यहाँ चाहिँ तपाईँहरू गएर चाहिँ भल्युम सम्बन्धी सबै सम्पूर्ण जानकारी चाहिँ म त्यसमा दिनेछु। त्यहाँ गएर तपाईँहरू चाहिँ फेरि हेर्न सक्नुहुन्छ। म चाँडै नै भिडियो लिएर आउनेछु। त्यसै गरी हामी त यहाँ चार्ट हेर्न सिकिसकेका छौँ। त्यसपछि चाहिँ हामी मेरो लगानीको ड्यासबोर्डमा फेरि जानेछौँ। यहाँ चाहिँ तपाईँहरू चाहिँ मार्केटको समरी हेर्न सक्नुहुन्छ। त्यसै गरी फन्डामेन्टल एनालाइसिसमा क्लिक गर्नुभयो भने तपाईँ financial analysis, balance sheet analysis, profit loss analysis, growth chart टुलहरू सबैहरू चाहिँ यहाँ पनि तपाईँहरू चाहिँ यदि फन्डामेन्टल एनालाइसिस गर्दै हुनुहुन्छ भने यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू चाहिँ टेक्निकल एनालाइसिसमा आउनुभयो भने यहाँ चाहिँ मल्टी चार्ट रहेको छ। यहाँ मल्टी चार्टमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो पुरै सेक्टरको मल्टी चार्ट हो। यसमा चाहिँ एउटा दुईवटा सेक्टर छुटेको हुनसक्छ। त्यहाँबाट चाहिँ यहाँ के को ब्याङ्किङ छ भने यहाँ डेभलपमेन्ट पनि गएर सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। यसलाई तपाईँहरू चाहिँ क्रस गर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ टेक्निकल एनालाइसिस सिक्दै हुनुहुन्छ वा सिकिसक्नु भएको छ भने तपाईँहरू चाहिँ हेर्दै थाहा हुन्छ आज बाइङ प्रेसर थियो, सेलिङ प्रेसर थियो, आज के के भयो मुभमेन्टहरू भनेर चाहिँ अब कतिको कारोबार भयो भएन सबै कुरा चाहिँ तपाईँ चाहिँ हेर्दै बुझ्नुहुन्छ र त्यता चाहिँ आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुन्छ। त्यसै गरी म यसलाई काटिदिन्छु। त्यसपछि हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ टावा बाई लिस्ट, यो हप्ताभरिमा चाहिँ कुन चाहिँ सेक्टरमा कुन चाहिँ कम्पनीको चाहिँ एकदम मतलब कारोबार भएको छ धेरै धेरै सेयरहरू खरिद बिक्री भएका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। टावा बाई लिस्टमा हेर्न सक्नुहुन्छ यो कम्पनीहरू रहेको छ, यो कम्पनीको सेयरहरू चाहिँ बढेको पनि छ र कारोबार पनि धेरै भएको हामी बुझ्न सक्छौँ। त्यसरी टावा सेल लिस्टमा पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कम्पनीहरू घटेको र चाहिँ कम्पनीहरूको कारोबार कम भएको हामी बुझ्न सक्छौँ। त्यसै गरी चाहिँ यहाँ golden cross over list, dead cross over list छ, यो सबै चाहिँ तपाईँहरू चाहिँ पहिला चाहिँ सिक्नुपर्छ टेक्निकल एनालाइसिस, त्यसपछि तपाईँहरू गएर युज गर्न सक्नुहुन्छ। फ्लोर सिट एनालाइसिसमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कुन ब्रोकरले कति उठायो। तपाईँहरू चाहिँ यदि नेपाल स्टक डट एनपीमा गएर चाहिँ फ्लोर सिट हेर्न सक्नुहुन्छ भने यहाँ पनि तपाईँहरू चाहिँ फ्लोर सिट चेक गर्न सक्नुहुन्छ। कुन स्टक कति होल्ड गरेर बसेका छन्, कुन स्टक चाहिँ कतिले कति दिनमा कति किन्यो, कुन दिनमा कति किन्यो भन्ने कुराहरू पनि हामी बुझ्न सक्छौँ। कुन ब्रोकरसँग सबभन्दा धेरै सेयर कसको, मतलब मानिलिउँ हामी चाहिँ नेभिल ब्याङ्कको हेर्नु चाहनुहुन्छ भने यहाँ चाहिँ ब्रोकर नम्बर म 58 हाल्छु। यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ मैले यहाँ 58 नम्बर ब्रोकरको टुडेको सेभ गरेको छु। यो चाहिँ बिहिबारको कारोबारको बिहिबारसम्म चाहिँ मेगा ब्याङ्कको सेयर 2,08,990 वटा सेयर चाहिँ 58 नम्बरले चाहिँ किनेको हामी हेर्न सक्छौँ। त्यसै गरी बेचेको चाहिँ 43,491 प्राइस पनि हेर्न सक्छौँ। यसरी चाहिँ एभरेजमा कुन ब्रोकरले कति किन्यो बेच्यो भनेर पनि हामी हेर्न सक्छौँ। धेरै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू चाहिँ यो सबै लिन चाहनुहुन्छ भने तपाईँको महिनाको 400 पर्छ र तपाईँहरू चाहिँ इयरली लिनुभयो भने 3500 चार्ज रहेको छ इयरली चाहिँ। अब चार्ट हेरेर तपाईँहरू कारोबार गर्नुभयो भने धेरै राम्रो म चाहिँ बुझ्छु, किनभने मैले पनि चार्ट हेरेर नै कारोबार गर्ने गरेको छु। त्यस कारण चाहिँ मलाई चाहिँ धेरै सुविधा भएको चाहिँ म बुझ्न सक्छु र घाटा पनि कमै लाग्छ, किनभने अब चार्ट हेर्नु भएन भने यदि प्राइस खसिरहेको छ भने तपाईँहरूलाई कसरी थाहा हुन्छ कि अब चाहिँ यो यसमा चाहिँ सेलिङ आउँछ वा बाइङ आउँछ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। प्राइस नेभिलको तल झरेको छ, तपाईँहरूलाई लाग्ला कि नेभिल अब झर्छ, तर यदि तपाईँ चार्टमा आएर हेर्नुहुन्छ भने बाइङ प्रेसर आएर यहाँसम्म चाहिँ गएर क्लोज दिएको छ भनेपछि नेभिल यही एउटा रेन्जमा भएर कारोबार गरिरहेको छ भने तपाईँहरू ढुक्काउनुहुन्छ र बेच्नु पनि आत्तिएर बेच्नु पनि हुँदैन। त्यसैको कारणले चार्ट हेर्न चाहिँ जरुरी भएको चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी आज चाहिँ हामी यो भिडियोलाई यति नै हामी टुङ्ग्याउँछौँ। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।